पार्टी सभापतिज्यूलाई के गर्यो त्यसको हिसाब किताब समय आउँछ साथी हो, अहिले आत्तिनु पर्दैन।
रास्वपा जोड्ने राजनीति गर्न आएको, उहाँहरू काट्ने राजनीति गर्न आएको। उहाँहरूले नियुक्ति गरेर मान्छे बत्ती पनि काट्या काटे गर्ने, संसदमा हामीले बोल्न लागि माइक पनि काट्या काटे गर्ने।
प्रतिशोधको विषयमा हामीले भनिराख्नु पर्दैन। सम्मानित प्रधानमन्त्रीज्यूले बारम्बार यो प्रमाणित गर्न सक्नुभएको छ।
खबरदारी गर्ने संस्कार नभएकोले गर्दाखेरि नै पुरानो दलहरू बिग्रेको, निलो रङ देखेकी चिडिने भने निलो रङ लाएर गएकी त हामीलाई निलम्बित गर्ने को माइका लालले सक्छ? जनताले दिएर पठाएको लोगो लाएर गएको मान्छेलाई उनीहरूले चाहेर निलम्बित गर्न सक्छ भने क्या? गठबन्धन सरकारलाई पनि गाह्रै छ जस्तो लाग्छ कि। नमिलौँ रास्वपा र जनताले छोड्दैन, मिलौँ आफ्नै पार्टीको कार्यकर्ताले छोड्दैन क्या। निजामती विधेयकमा जुन खालको प्रपञ्च भयो, देशको कानुन कसले बनाइरहेछ भन्ने ठुलो प्रश्न उठेको छ। जनप्रतिनिधि, संसद, सांसद समितिले बनाएको कानुनै पनि संसदबाट पास हुँदा स्वार्थ समूह र बिचौलियाका कुराहरू चाहिँ राखेर पास हुने देश भएको छ।
व्यवस्थालाई सुधार गर्नको लागि जनताबाट म्यान्डेट लिएर मात्र सुधार गर्ने पाटोमा जानुपर्छ भनेर स्थापना भएको दलले कसैलाई व्यक्तिगत रूपमा गाली गर्न सक्दैन साथीहरू। स्थापित राजनीतिक दलहरूले बलिदानी पनि दिएको छ, जेल नेल पनि खपेको छ र निकै लामो सङ्घर्ष, राजनीतिक सङ्घर्ष गरेको छ। उहाँहरूको योगदानको परिवर्तनको कारणले आज हामी स्वतन्त्र रूपमा यसरी उभिन सकेका छौँ, अभिव्यक्त गर्न सकेका छौँ आफ्ना आवाजहरू। आफू बाहेक सबै नराम्रा र आफू बाहेक सबै राजनीतिक दललाई गाली गर्ने काम गर्यो भने त्यो न्यायोचित हुँदैन साथीहरू।
ब्याङ्कमा पैसा राख्दाखेरि ब्याज पाउँछौँ, तर रवि लामिछानेलाई कारागारमा राख्दाखेरि यो देशको सरकारले ब्याज तिर्नुपर्छ। त्यो ढिलो र छिटो मात्रै हो, त्यो दिन आउँछ। रवि लामिछाने कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टीको नेता होइन, यो एउटा विचार हो। विश्वका इतिहासहरूलाई हेर्दाखेरि विचारको सुरुवात एकजनाले नै गर्छ। कारागारमा बसेर यही सन्देश पठाइरहनु भएको छ, तपाईँहरू आफ्नो खुट्टामा नअल्झिनुहोस् साथी हो, म राजनीतिको लागि आज कारागारमा छु, न कि मेरो कुनै व्यक्तिगत जीवनमा मैले कुनै गलत गरेर राजनीतिमा म कारागारमा छु। म यो देश बनाउनका लागि, यो देशमा सुशासन कायम गर्नका लागि, यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्नका लागि राजनीतिमा आएँ र म राजनीतिमा आएको कुरा कसै कसैलाई पच्न सकेन, त्यसकारणले आज म कारागारमा छु। यो देशमा भएका भ्रष्टाचारको विरुद्धमा आएको छ, यो देशमा भएको कुशासनको विरुद्धमा आएको छ। हामी अरूलाई धन्यवाद पनि दिन नसक्ने, आफूले काम पनि गर्न नसक्ने, हामी गाली मात्रै गरिरह्यौँ भने फेरि फरक चाहिँ हामी कहाँ भयौँ? राजनीतिमा प्रवेश गरिसकेपछि मैले मेरो अग्रज राजनीतिक नेताहरू अनि अग्रज आमा बुबा दाजुभाइहरूको अगाडि एक दुईटा कुरा भन्न मन लाग्यो। हामी यो मर्यादा क्रम भनेर को ठुलो को सानो भनेर हामी आफूलाई दर्जा अनि हामी आफूलाई को ठुलो, म किन सानो भएँ, म किन पहिला बोलेँ, म किन पछि बोलेँ भन्ने बहानामा देश लथालिङ्ग भएको अवस्था, समाज लथालिङ्ग भएको अवस्था, समाजमा अत्यन्तै ठुलो वितृष्णाको अवस्था, अत्यन्तै ठुलो फ्रस्ट्रेसनको अवस्थामा पुर्याइसकेका रहेछौँ। त्यसकारणले पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले सबैभन्दा पहिला समाजमा बाँच्नको लागि हामी समान छौँ भन्ने कुरा बुझ्न आवश्यक छ भन्ने मलाई लागिरहेको छ। त्यसकारणले कसले बोल्यो, कसले के बोल्यो भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। कसले कति बेला बोल्यो, कसले कति लामो बोल्यो, कसले कसको नाम लियो कि लिएन, यो गौण कुरा हो। त्यसकारणले हामीले चाहिँ अलिकति समाजलाई कसरी नयाँ सिराबाट परिवर्तन गर्न सकिन्छ, देशमा आज भएको भ्रष्टाचारको चरम स्थिति जुन छ यसलाई कसरी अन्त गर्न सकिन्छ, देशमा सुशासन कायम गर्न सकिएको छैन त्यसलाई कसरी कायम गर्न सकिन्छ, यो आजको आवश्यकता हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्ष अगाडि स्थापना हुँदै गर्दाखेरि जे उद्देश्य, जे लक्ष्य लिएर हामीले यो पार्टी स्थापना गरेका थियौँ, हामी अनवरत अविचलित भएर हाम्रो उद्देश्य प्राप्ति गर्नको लागि त्यहाँ पुग्नु नै पर्नेछ। त्यस कारणले म आदरणीय उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने, धेरै साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकी नहाल्न मन लाग्ला, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइहाल्न मन नलाग्ला, तर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो मुद्दा लिएर आयो जुन मुद्दाले तपाईँको आफ्नो जीवन मात्र होइन, तपाईँभन्दा पछाडि हुर्कँदै गरेको अर्को पुस्तालाई पनि परिवर्तन गर्छ, त्यो अर्को पुस्तालाई यो देशमा बस्न लायक बनाउने मुद्दा लिएर आएको छ, यो देशमा भएका भ्रष्टाचारको विरुद्धमा आएको छ, यो देशमा भएको कुशासनको विरुद्धमा आएको छ भने कृपया यसमा हामी कुन पार्टी, कुन दल, को मान्छे, को व्यक्ति भनेर हेर्ने होइन। हामीले अब हाम्रो समाजको लागि हेर्न ढिला भइसकेको छ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, यो समाज बनाऊ, यो समाज हामीले नै बनाउने हो। अब हामीले पुर्खालाई गाली गर्ने होइन, अब हामीले अग्रजलाई गाली गर्ने होइन। उहाँहरूले जति सक्नुभयो, जति जान्नुभयो, जति उहाँहरूको क्षमतामा भयो त्यति काम गरेर आउनुभयो, त्यसको लागि हामी धन्यवाद दिउँ। तर हामी अरूलाई धन्यवाद पनि दिन नसक्ने, आफूले काम पनि गर्न नसक्ने, हामी गाली मात्रै गरिरह्यौँ भने फेरि फरक चाहिँ हामी कहाँ भयौँ? त्यस कारणले हामीले काम गर्नुपर्नेछ, हामीले सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ, समाजलाई मिलाएर लिएर जानुपर्नेछ। हामी अहिले आज पनि 21औं शताब्दीमा हामी घरमा पानी आएन भनेर राजनीति गर्नुपर्ने अवस्था छ। हामी पानी जानुको लागि पुल नभएर राजनीति गर्नुपर्ने अवस्था छ। हामी अस्पतालमा उपचार नपाएर बाआमाको लागि राजनीति गर्नुपर्ने, सांसदहरू खोज्नुपर्ने अवस्थामा छ। बालबच्चालाई स्कुलमा भर्ना गर्न नपाएर स्कुलको मास्टर्सलाई होइन, त्यो स्कुलको सञ्चालक को हो र त्यो स्कुलमा कुन चाहिँ सांसदले, कुन चाहिँ मन्त्रीले भनिदियो भने मेरो बच्चालाई भर्ना गर्न सकिन्छ भन्ने अवस्थामा छौँ। हामी कहाँ छौँ? संसार कहाँ पुगिसक्यो? अब पैसा तिरेर अन्तरिक्षको यात्रा गर्न सक्ने समय आइसकेको छ, तर हामी घरमा पानी खानको लागि राजनीति गर्नुपर्ने अवस्थामा छौँ। त्यस कारणले म साथीहरूलाई, यो हाम्रो पुस्ता विशेष पुस्ता हो साथीहरू, हामी यति भाग्यमानी पुस्ता हो। हामीले विभिन्न देशको उदाहरण दिन्छौँ, यो देश जस्तो हुनुपर्छ, त्यो देश जस्तो हुनुपर्छ भनेर। तर ती सबै देश कुनै एउटा पुस्ताले बनाएको, त्यो देशको एउटा पुस्ता यसरी खट्यो, उसले न घाम भन्यो, न पानी भन्यो, न भोक भन्यो, न प्यास भन्यो, न निन्द्रा भन्यो। त्यस कारणले ती देशहरू बनेर आज हामीले ती देशको उदाहरण दिन पाएका छौँ। त्यस कारणले म साथीहरूलाई, उपस्थित सम्पूर्ण महानुभावहरूलाई, विशेष गरी हाम्रा पार्टीका केन्द्रदेखि वडासम्म, टोलसम्मका सबै नेतागणहरूलाई म विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ हामी आफ्नो खुट्टामा अल्झेर लड्ने गरी हामी आफू जुझ्ने बेला भएको छैन। अर्को 10 वर्ष अनवरत रूपमा हामी एक ढिक्का भएर काम गर्नुपर्नेछ साथी हो। त्यसको लागि यहाँहरूको ऐक्यबद्धता चाहिन्छ। हामी आफूभित्र लड्ने समय अहिले होइन। त्यस कारणले आज बन्ने समिति पनि त्यस्तै समिति बन्योस् कि कुनै पदमा 2 जना 3 जना हुनुभयो भने खुलेआम छाती चौडा बनाएर अर्को साथीलाई छोड्नुहोस् कि तपाईँ मभन्दा काम गर्न सक्नुहुन्छ, अहिलेसम्म गर्दै आएको काम राम्रो छ, तपाईँको योजना राम्रो छ, त्यस कारणले तपाईँ अगाडि बढ्नुहोस् भन्ने त्यो आँट हामीले गर्नुपर्छ कि यो सबै हाम्रो यो अहिलेको पुस्ता एकपटक धन्यवादको पुस्ता बन्नेछौँ, इतिहासमा नाम लेखाउने पुस्ता बन्नेछौँ, काम गर्ने पुस्ताले मात्रै नाम लेखाउँछ इतिहासमा। त्यस कारणले म यो भाग्यमानी पुस्ता हो हामी। त्यस कारणले हामी अविचलित भएर कुनै कारणले पार्टी सभापतिज्यूलाई के गर्यो त्यसको हिसाब किताब समय आउँछ साथी हो, अहिले आत्तिनु पर्दैन। त्यस कारणले पार्टी सभापतिज्यूले कारागारमा बसेर यही सन्देश पठाइरहनु भएको छ, तपाईँहरू आफ्नो खुट्टामा नअल्झिनुहोस् साथी हो, म राजनीतिको लागि आज कारागारमा छु, न कि मेरो कुनै व्यक्तिगत जीवनमा मैले कुनै गलत गरेर राजनीतिमा म कारागारमा छु। म यो देश बनाउनका लागि, यो देशमा सुशासन कायम गर्नका लागि, यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्नका लागि राजनीतिमा आएँ र म राजनीतिमा आएको कुरा कसै कसैलाई पच्न सकेन, त्यस कारणले आज म कारागारमा छु। ठिक छ, यसको हिसाब किताब समयले गर्नेछ, तर तपाईँहरू अविचलित भएर देशमा हामीले सुरुवात गरेको यो अभियान, यो एउटा विचार, एउटा रवि लामिछाने कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टीको नेता होइन, यो एउटा विचार हो। विश्वका इतिहासहरूलाई हेर्दाखेरि विचारको सुरुवात एकजनाले नै गर्छ। त्यो विचारको विचारक आदरणीय पार्टी सभापतिज्यूको त्यो बसाइको मैले पटक पटक विभिन्न कार्यक्रममा भन्ने गरेको छु। हामीले ब्याङ्कमा पैसा राख्दाखेरि ब्याज पाउँछौँ, तर रवि लामिछानेलाई कारागारमा राख्दाखेरि यो देशको सरकारले स्याज तिर्नुपर्छ। त्यो ढिलो र छिटो मात्रै हो, त्यो दिन आउँछ। त्यस कारणले म यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्दै हामी आज बन्ने यो समितिले उत्कृष्ट कार्य सम्पादन गर्ने गरी अब बन्ने समितिलाई, अहिलेसम्म भएको समितिलाई जति छुट छैन, अहिलेसम्म अलिकति हामीले हो हल्लामा, हल्लै हल्लामा अथवा जति जान्यो त्यति जानेको भरमा समाजलाई आफ्ना कुराहरू राख्दै आयौँ, तर अब बन्ने समिति प्रशिक्षित हुनुपर्छ, अनुशासित हुनुपर्छ, निर्मम हुनुपर्छ, इमान्दार हुनुपर्छ र ऊ जिम्मेवार हुनुपर्छ। हरेक सदस्य त्यो भएर उसले चाहिँ आफ्नो गाउँ र टोलमा, नागार्जुन नगरपालिकाका हरेक घरमा हाम्रो उपस्थिति हुनुपर्छ। उहाँ त्यो घरको सदस्य कुन पार्टीको हो त्यो गौण कुरा हो, तर यदि हामीले नागार्जुन नगरपालिकालाई राम्रो बनाउनका लागि र नागार्जुन नगरपालिका राम्रो भएर अरू नगरपालिकाले यो नगरपालिकाबाट सिक्नका लागि सिकाउने त्यो जिम्मेवारी बोकेर आउने भनेको सानो आँट, सानो चाहिँ साहस होइन। त्यसकारणले त्यो आँट र साहस बोकेर आउने सबै साथीहरूलाई मेरो आज शुभकामना मात्र छ। यदि यहाँहरूले साँच्चै नै त्यो आँट र साहस अनुसार काम गर्नुभयो भने 6 महिना पछाडि भेटेर फेरि हामी केही बधाई दिउँला। तर त्यति बेलाको लागि तपाईँहरूको अब्जर्भेसन समय हुनेछ, तपाईँहरूले राम्रो काम गर्नुहुनेछ भन्ने मलाई आत्मविश्वास छ। तर कहिलेकाहीँ साथीहरूलाई नझुक्कियोस्, कन्फ्युज नहोस्। आज बनेको समिति 5 वर्षको हो, मैले बनेपछि, मैले बोलेपछि अब म चुन्ने सबै कुरा मेरो चल्छ भन्ने त्यो सपना देख्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी हो जसले काम गर्छ उसलाई हामी निरन्तर साथ दिएर, सम्मान गरेर, सिकाएर उहाँलाई प्रोटेक्सन गरेर लिएर जान्छौँ भने यदि काम गर्न सक्नु भएन भने उहाँलाई स्वागत गर्दै राम्रोसँग सम्झाएर बुझाएर उहाँको ठाउँमा अर्को व्यक्ति पठाउनै पर्ने हुन्छ साथी हो। त्यस कारणले फेरि 5 वर्षका लागि भएँ भनेर त्यसरी पनि नझुक्क्यौँ। त्यस कारणले हामीमाथि जनताको आशा र अपेक्षा छ, त्यो आशा र अपेक्षा पुरा गर्ने जिम्मेवारी र कर्तव्य हामीले बोकेर जाने हो। त्यस कारणले हामी त्यो जिम्मेवारी र कर्तव्य बोकेर जाने, त्यो निष्ठावान नेता बन्ने र त्यो परिश्रमी, त्यो इमान्दार र त्यो चाहिँ अनुशासित नेता बन्ने त्यो जिम्मेवारी हामीले लिएर जाने भएको हुनाले यहाँहरूलाई मैले यति अनुरोध गर्दै फेरि एकपटक अन्त्यमा मान्य गणेशजी हुनुहुन्छ र अन्य नेताहरू पनि हुनुभएको हुनाले अब बाँकी कार्यक्रम उहाँहरूले साथ दिनुहुनेछ।
84मा हामीले बहुमत ल्याउने गरी देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीमय बनाउनुपर्छ र बहुमत सांसदहरू सदनमा उतार्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नागार्जुन नगरपालिकाले खेलेको भूमिका र खेल्ने भूमिका साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा लेखिनेछ साथीहरू। आज यो महाधिवेशन तय हुँदै गर्दा हिजो मात्रै मैले सभापतिज्यूसँग छोटो भेटघाट गर्ने अवसर जुरेको थियो, उहाँसँग छोटो संवाद गर्ने अवसर जुरेको थियो र पार्टीको राजनीतिक गतिविधि र साङ्गठनिक गतिविधि मात्र होइन, राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट खेलेको भूमिकादेखि लिएर समग्र रूपमा नेपाली जनताको तर्फबाट सुशासन र अन्याय विरुद्ध उठेका आवाजहरूप्रति भूमिका खेलेका प्रत्येक नेतृत्वगणमा रहेका साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापतिज्यूले विशेष धन्यवाद पठाउनु भएको छ। नेपाली राजनीतिक इतिहासमा हामी पहिलो राजनीतिक दल होइनौँ, देश परिवर्तन गर्छौँ भनेर आएका। हामीले त जीवनमा कहिल्यै राजनीति नगरेकाहरू र राजनीति गर्नै पर्दैन भनेकाहरूले अब राजनीति हामीले पो सम्हाल्नुपर्छ कि भनेर आएकाहरू हौँ। त्यसरी राजनीति गर्न आएकाहरूमा त्यो व्यतिपूर्ण अवस्थाको आक्रोश आफ्नो मनमा हुनु र आफ्नो अभिव्यक्तिबाट निस्किनु स्वाभाविक लाग्छ, स्वाभाविक हुन सक्छ। तर सुसंस्कृत राजनीति गर्छौँ भनेर आएको यो दलले र व्यतिपूर्ण अवस्था र भ्रष्टाचारको दलदलमा फसेको देशलाई उन्मुक्ति दिनुपर्छ भनेर आएको दलले आफू बाहेक सबै नराम्रा र आफू बाहेक सबै राजनीतिक दललाई गाली गर्ने काम गर्यो भने त्यो न्यायोचित हुँदैन साथीहरू। नेपाली राजनीति इतिहासमा चाहे त्यो 2007 सालको परिवर्तनको लागि होस् अथवा त्यसभन्दा पछिका प्रत्येक परिवर्तनको लागि होस्, थुप्रै नेपाली आमाका सपुतहरूले रगत बगाएको छ र यी स्थापित राजनीतिक दलहरूले बलिदानी पनि दिएको छ, जेल नेल पनि खपेको छ र निकै लामो सङ्घर्ष, राजनीतिक सङ्घर्ष गरेको छ। उहाँहरूको योगदानको परिवर्तनको कारणले आज हामी स्वतन्त्र रूपमा यसरी उभिन सकेका छौँ, अभिव्यक्त गर्न सकेका छौँ आफ्ना आवाजहरू। त्यसकारण हामी त्यो नेपाली जनताको आक्रोश बुझ्छौँ, समृद्धिप्रतिको चाहना बुझ्छौँ, परिवर्तनप्रतिको चाहना बुझ्छौँ। तर एउटा सुसंस्कृत राजनीतिको अभ्यास गर्ने दलले फेरि अरू कुनै राजनीतिक दलसँग आबद्ध भएकै कारण अथवा अन्य राजनीतिक दलका कार्यकर्ता भएकै कारण तपाईँले उहाँहरूलाई गाली गर्नुभयो भने, उहाँहरूलाई अपशब्द प्रयोग गर्नुभयो भने अनि सुसंस्कृत राजनीति कसरी हुन सक्छ? अथवा हामीले उहाँहरूको विरोध मात्र गऱ्यौँ भने र उहाँहरूलाई अपशब्द मात्र उपयोग गऱ्यौँ भने, प्रयोग गऱ्यौँ भने कसरी हामीले सुसंस्कृत राजनीतिको अभ्यास गर्न सक्छौँ? त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि आबद्ध हुनुभएका प्रत्येक नेतृत्वमा जोडिनुभएका साथीहरूले आफ्नो सुसंस्कृत अभ्यास व्यवहारबाट पनि देखाउनुपर्छ र ती नेपाली जनता जो आक्रोशित भएका छन् आज विविध कारणले मात्र होइन, नेपाली राजनीतिक इतिहासमा त्यो भूमिका निर्वाह गरेका र नेपाली राजनीतिको बागडोर सम्हालेकाहरूको व्यक्तिगत स्वार्थका कारण, उनीहरूको व्यक्तिगत व्यवहारका कारण र उनीहरूको आचरणका कारण नेपाली जनता वाक्क दिक्क भएर पोखिएको यो आक्रोशलाई हामीले शक्तिमा बदल्नुपर्छ साथीहरू।
र सुसंस्कृत अभ्यास मार्फत राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जग पनि हो, त्यसैमा बसेको हो। त्यही सुशासन र समृद्धिको परिकल्पनालाई पुरा गर्नको लागि सुसंस्कृत अभ्यास गर्नुपर्छ र यो व्यवस्थाभित्र अवस्था सुधार गर्नुपर्छ र आवश्यक परेको खण्डमा व्यवस्थालाई सुधार गर्नको लागि जनताबाट म्यान्डेट लिएर मात्र सुधार गर्ने पाटोमा जानुपर्छ भनेर स्थापना भएको दलले कसैलाई व्यक्तिगत रूपमा गाली गर्न सक्दैन साथीहरू। राजनीतिक रूपमा कुनै अर्को राजनीतिक दलसँग जोडिएकै कारणले पनि कसैलाई गाली गर्नु हुँदैन। मलाई लाग्छ यति कुरा भनिसकेपछि नेतृत्व सम्हालेका साथीहरूको व्यवहारले जसरी यो उहाँहरूले आचरण देखाउनुहुन्छ त्यसलाई कम्तीमा थोरै मात्र अनुसरण गरिदिएर भए पनि तल्लो तहमा नेतृत्व सम्हालिराख्नुभएका साथीहरूले नेपाली जनतालाई त्यो आशा जगाइदिनु भयो भने र सिर्फ गरेर मात्र बोलेर मात्र होइन, व्यवहारमा पनि साँच्चै यो पुस्ताले राजनीति सम्हाल्दै गर्दाखेरि देश परिवर्तन गर्न सक्ने त्यो खाका कोर्न सक्छ है भनेर विश्वास जगाएँ भने तब मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले सफलता प्राप्त गर्न सक्छ, तब मात्र नेपाली जनताले परिवर्तनको आशा गर्न सक्छन्। साथीहरू, म थुप्रै राजनीतिक विषयमा यहाँहरूसँग धेरै विषयहरू साझा गर्न चाहन्छु, तर समय एकदमै थोरै छ र अग्रज नेताहरूले पार्टीका कार्यवाहक सभापतिज्यूले थुप्रै कुरा भनिसक्नु भएको छ र दलका उपनेताज्यू पनि यहाँ आउनुहुन्छ, उहाँले थुप्रै राजनीतिक विषयमा कुराहरू राख्नुहुन्छ। तर म केही कुरा चाहिँ दुईटा मात्र कुराहरू यहाँहरूसँग साझा गरेर त्यसपछि म बिदा हुनेछु। पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा उठाएको आवाज, विशेष गरी व्यतिथिपूर्ण अवस्थाको र अन्यायपूर्ण अवस्थाको विरुद्ध उठाएका आवाजहरू, नेपाली जनतालाई शोषण गर्ने प्रकरणमा राजनीतिक र शक्ति केन्द्रको आवरणमा गरिएका ती सबै कार्यहरू विरुद्ध उठाएका आवाजहरू र सुशासनको पक्षमा उठाएका आवाजहरूका कारण आज नेपाली जनता, नेपालभित्र रहेका नेपाली जनता मात्र होइन, अन्तर्राष्ट्रिय जगतले पनि नेपालमा रहेको हाम्रो उपस्थितिलाई निकै नजिकबाट निहाल्न सुरु गरिसकेको छ। साथीहरू, भलै हामीसँग सङ्ख्या थोरै छ, तर सङ्ख्या थोरै छ भनेका कारण हामी कुनै पनि कारणले, कुनै पनि अवरोधले पछि हट्दैनौँ र सुशासनको पक्षमा हामीले उठाएका प्रत्येक आवाजहरू अझ सशक्त हुनेछन्। त्यो पाटोमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्यको हैसियतले कहिले पनि म यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी सम्हालेका कुनै पनि नेताले तपाईँहरूको मन दुखाउने छैनन् र तपाईँले व्यक्त गरेको यो मतलाई र तपाईँहरूको विश्वासलाई कहिले पनि टुक्रिन दिने छैनन्। साथीहरू, पछिल्लो दिनमा केही कुराहरू उठेका छन्, विशेष गरी राजनीतिक परिस्थितिसँग नजिकबाट निहाल्दै गर्दाखेरि संवैधानिक नियुक्तिका कुराहरूमा सम्मानित अदालतले गरेका निर्णयहरूका विरुद्ध आज न्यायालयमै भूमिका निर्वाह गरेका पूर्व न्यायमूर्तिहरू र कानुन व्यवसायीहरूले प्रश्न उठाइरहेका छन्। हामी त सम्मानित अदालतलाई विश्वास गर्छौँ, नेपाली जनता त सम्मानित अदालतलाई विश्वास गर्नुहुन्छ र एउटै मात्र त्यस्तो निकाय छ जसले नेपाली जनताको पक्षबाट आवाज राखिदिन सक्छ र नेपाली जनताले न्याय दिन सक्छ भनेर त्यो सम्मानित अदालतलाई विश्वास गरिरहेका छन्। तर कहीँ कतै पछिल्लो दिनमा शङ्का उठ्न थालेको छ र न्याय क्षेत्रमा अहम भूमिका निर्वाह गरेका त्यस्ता जिम्मेवार व्यक्तिहरूले पनि न्यायमूर्तिहरूले गरेका ती त्यस्ता निर्णयहरूप्रति प्रश्न उठाउँदै गर्दाखेरि फेरि नेपाली जनताको विश्वास टुट्नबाट बचाउनु पर्नेछ। हामीले सुरुमै भनेका छौँ, यो व्यवस्थाभित्र अवस्था सुधार गर्नका लागि हामी भित्रै रहेका, हाम्रै यही व्यवस्थाभित्र रहेका त्यो न्याय निरूपण गर्ने निकायलाई सशक्त बनाउनु छ। राज्यका तिनै निकायलाई सशक्त बनाएर नेपाली जनतालाई सुशासन दिनु छ र सुशासनको माध्यमबाट समृद्धि प्राप्त गर्नु छ भनेर भन्दै गर्दाखेरि फेरि नेपाली जनताबाट विश्वास रहेका ती त्यस्ता संवैधानिक र कानुनी निकायहरूमा माथि पनि विश्वास उड्यो भने नेपाली जनताले प्रश्न उठाउनेछन्। यो प्रश्न आज मैले यहाँबाट गर्दै गर्दाखेरि नेपाली जनताको तर्फबाट नेपालको सरकारलाई गर्दैछु, नेपालको सरकारको जिम्मेवारी सम्हालेकालाई गर्दैछौँ र न्यायालय सम्हालेकाहरूलाई न्यायालयबाट नेपाली जनताको पक्षमा न्याय निरूपण गर्दै गर्दाखेरि यहाँले गरेका ती प्रतिबद्धताहरूप्रति पनि म जनताले उठाएको प्रश्न यहाँहरूमाझ लगिरहेका छौँ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी न्यायालयप्रति पूर्ण विश्वास राख्छ र पछिल्लो दिनमा राजनीतिक प्रतिशोध विरुद्ध जुन हस्ताक्षर अभियान सुरु गरिएको छ, साथीहरू भ्रममा पर्नु पर्दैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको राजनीतिक प्रतिशोधको विषयमा हामीले भनिराख्नु पर्दैन। सम्मानित प्रधानमन्त्रीज्यूले बारम्बार यो प्रमाणित गर्न सक्नुभएको छ र तमाम नेपाली जनताले यो घाम जत्तिकै छर्लङ्ग देखेको कुरा हो। तर यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा जनताको तर्फबाट जनताको अदालतमा दर्ज गरिएको त्यो मतलाई दस्तावेजीकरण गर्नको लागि हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ र यसलाई समर्थन गर्दै गर्दा कैयौँ राजनीतिक व्यक्तित्वहरू मात्र होइन, सामाजिक क्षेत्रमा त्यस्तो योगदान दिएका विशिष्ट व्यक्तित्वहरू, नागरिक समाज, पूर्व कानुन व्यवसायीहरू, न्यायमूर्तिहरूले पनि यसमा एकबद्धता जनाइसकेको कुरा हामीले भुल्नु हुँदैन। सुशासनको पक्षमा आफ्नो जीवन अन्तिम क्षणसम्म पनि, अहिले यतिखेरसम्म पनि उहाँ लडिराख्नुभएका नेपालको कर्मचारी जगतबाट सुशासन प्रवाह गर्ने पाटोमा र कर्मचारी संयन्त्रकोलाई नेतृत्व दिँदै निकै लामो समय भूमिका निर्वाह गर्नुभएका त्यस्ता व्यक्तित्वहरूले पनि यो हस्ताक्षर अभियानमा एकबद्धता जनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रतिशोध विरुद्धको अभियानमा एकबद्धता जनाइसक्नु भएको छ।
त्यसकारण यो अभियानबाट डराएकाहरूले जस्तोसुकै आरोप लगाए पनि तपाईँहरू कहीँ कतै आत्तिनु हुँदैन। हामीले कुनै पनि हस्तक्षेप गरेका छैनौँ, न्यायालयप्रति हामीले कहीँ प्रश्न उठाएका छैनौँ। फेरि पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी न्यायालयप्रति विश्वास गर्ने पार्टी हो र न्यायालयको छेडखानी गर्दै उठाएका सबै प्रश्नहरूलाई न्यायालय मार्फत नै जवाफ दिनेछ। यद्यपि जनताको अभिमतलाई दस्तावेजीकरण गरेर राख्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको र नेपाली जनताको हक कसैले पनि छिन्न सक्दैन साथीहरू। र पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो साङ्गठनिक संरचना र राजनीतिक गतिविधि अगाडि बढाउँदै गर्दाखेरि र मैले अघि भनेको कुरा, आगामी फागुनमा हामीले तय गरेको महाधिवेशनलाई पूर्णता दिनको लागि र आगामी 2084 को निर्वाचनमा देशको सबैभन्दा ठुलो राजनीतिक दल बन्नको लागि हामीले साङ्गठनिक रूपमा र राजनीतिक रूपमा थुप्रै काम गर्न बाँकी छ। त्यसभित्र पनि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। केही समय अगाडि बागमती प्रदेशको प्रशिक्षण कार्यक्रम तय भइसकेको छ, सम्पन्न भइसकेको छ। हिजो मात्रै कोशी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ, आज सम्पन्न हुँदैछ र सोही प्रक्रिया मार्फत देशैभरि सम्पन्न हुँदैछ। त्यो बाहेक पनि र त्यसले त्यो प्रशिक्षण कार्यक्रमबाट तय भइसकेपछि थुप्रै कुराहरूमा हामी राजनीतिक रूपमा प्रशिक्षण हुन्छौँ। त्योभन्दा अर्को एउटा महत्त्वपूर्ण कुरा म यहाँहरूसँग साझा गर्न चाहन्छु। हामीले 2084मा तय गर्नुपर्ने 36,000 भन्दा बेसी जनप्रतिनिधित्वहरू तय गर्दै गर्दाखेरि हामी कुन प्रक्रिया अवलम्बन गर्छौँ? राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको जगमा आफ्नो पार्टी स्थापना गर्दै गर्दाखेरि डे वानमा भनेको प्राइमरी इलेक्सन, जुन मार्फत नेपाली जनताले आफ्नो नेता आफै चुन्ने प्रक्रियाको लागि हामीले एउटा जग स्थापना गरेका थियौँ। तर आज त्यो उम्मेदवार चयन गर्ने प्रक्रियाको लागि प्राइमरी मात्र पर्याप्त नहुन सक्छ साथीहरू। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार चयन गर्ने प्रक्रियाको लागि हामीले अवलम्बन गर्नुपर्ने त्यो वैज्ञानिक पद्धति, जसले साँच्चै जनताको तर्फबाट जनताको नेतृत्व गर्न सक्ने र त्यो जित हासिल गर्न सक्ने, जनताको अभिमत बोकेर साँच्चै परिवर्तनको त्यो रेखा कोर्न सक्ने त्यस्तो जनप्रतिनिधि चयन पनि गर्नु छ एकातिर भने, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका भित्रै आकांक्षी साथीहरू बिचमा फेरि वैमनस्यता सिर्जना हुनबाट पनि रोक्नु छ र आफ्नै पार्टीका साथीहरू बागी उम्मेदवार बनेर फेरि आफ्नै उम्मेदवारलाई हराउने प्रक्रियामा लाग्ने वातावरणलाई रोक्नु छ। त्यसकारण आज यो ऐतिहासिक नगर अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहने नगर अधिवेशनका साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु।
अहिले देशको राजनीतिक अवस्था राम्रो छैन, जुन तपाईहरुले पनि अहिले त सञ्चारले गर्दा, सूचना प्रविधिले गर्दा देखि नै राख्नु भएको छ। हुन त मलाई कस्तो लाग्छ भन्दा अहिलेको गठबन्धन सरकारलाई पनि गाह्रै छ जस्तो लाग्छ कि नमिलौँ रास्वपा र जनताले छोड्दैन, मिलौँ आफ्नै पार्टीको कार्यकर्ताले छोड्दैन क्या, हैन? उहाँहरूलाई पनि अहिले निकै गाह्रै छ त्यहाँनिर, रास्वपा र जनताले छोड्नेवाला छैन। अहिले अवस्था चाहिँ मैले दुईटा कारणले गर्दाखेरि अलिकति जटिल भएको देख्छु म। जुन अस्ति निजामती विधेयकमा जुन खालको प्रपञ्च भयो, देशको कानुन कसले बनाइरहेछ भन्ने ठुलो प्रश्न उठेको छ अहिले। जनप्रतिनिधि, संसद, सांसद समितिले बनाएको कानुनै पनि संसदबाट पास हुँदा स्वार्थ समूह र बिचौलियाका कुराहरू चाहिँ राखेर पास हुने देश भएको छ यो। भनेपछि देशको कानुन कसले बनाइरहेछ भन्ने गम्भीर प्रश्न उठेको छ। धन्न अहिले जानेर होस् नजानेर होस् निलो क्रान्ति बोकेर जुन रास्वपा गएको भएकोले गर्दाखेरि यिनीहरू अलिकति सतर्क चाहिँ भएको छ, तर ठाउँमा चाहिँ आइपुगेको छैन। एउटा कुरा यो छ। अर्को अस्ति संवैधानिक नियुक्तिहरूको विषयमा जस्तो खालको निर्णय आएछ त्यसले पनि गम्भीर प्रश्नहरू उठाएको छ। त्यो 52वटा संवैधानिक नियुक्ति कसरी भएको छ र त्यसको फैसला एकदम ढिलो गरी आएको कुराले गर्दाखेरि चाहिँ अहिले बौद्धिकदेखि लिएर सबै कुरा नै अलिकति तरङ्गित, राजनीतिक वृत्त नै अलिकति तरङ्गित पनि भएको छ। भनेपछि यो त कस्तो भयो भन्दा पुराना स्थापित दलहरू, संस्थाहरू कब्जा गर्ने, राज्यलाई दोहनकारी हिसाबले बनाउने, के के मात्र कब्जा गर्ने जस्तो लाग्छ मलाई। सरकार पनि उहाँहरूकै कब्जामा, संवैधानिक नियुक्ति पनि उहाँहरूकै कब्जामा, नीति निर्माण गर्दाखेरि बिचौलियाहरू संस्थागत, भनेपछि यो परिस्थिति राम्रो छैन। हामीलाई संसदमा गरेको व्यवहार तपाईँहरूले देखि नै राख्नु भएको छ। आज नेपाली समाजमा एउटा राम्रो बहस पनि सुरु भएको छ। सङ्ख्या महत्त्वपूर्ण कि गुणस्तर भन्ने कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा गुणस्तर महत्त्वपूर्ण भन्ने कुरा चाहिँ स्थापित गर्न सफल भएको कुरा पनि म तपाईँहरूलाई सादर अनुरोध गर्न चाहन्छु। हामी सङ्ख्यामा सानो भए तापनि हेर्नु न, आज उहाँहरू निलो रङ देखेकी चिडिने भने, निलो रङ लाएर गयो कि त हामीलाई के अरे निलम्बित गर्ने, को माइका लालले सक्छ? जनताले दिएर पठाएको लोगो लाएर गएको मान्छेलाई उनीहरूले चाहेर निलम्बित गर्न सक्छ भने क्या, हैन? त्यसपछि के खालको भेल आउँछ उहाँहरूले कल्पना गर्नु भएको छ। अहिले के भइरहेछ समाजमा भित्र जुन अहिले त झन् धन्न हामी सुसंस्कृत राजनीति गर्ने भएकोले गर्दा दुबोसरी फैलिने भनेका छौँ। मर्ती तेल जस्तो गरेर फैल्यो भनेदेखि के हुन्छ भन्ने कुरा उहाँहरूले कल्पना गर्नुभएको छ। फेरि उहाँहरूले नियुक्ति गरेका मान्छे जहाँ पनि काट्या काटे गर्ने, उहाँहरूले नियुक्ति गरेका मान्छे बत्ती पनि काट्या काटे गर्ने, संसदमा हामीले बोल्न लागि माइक पनि काट्या काटे गर्ने, उहाँहरू खालि काट्न मात्र जाने जस्तो लाग्छ मलाई। रास्वपा चाहिँ जोड्न जाने जस्तो, हामी जोड्छौँ सबैलाई, उहाँहरूको चाहिँ जे पनि काट्ने, बत्ती पनि काट्या काटे, संसदमा माइक पनि काट्या काटे। सो तपाईँहरूले अहिले जनतालाई के बुझाइदिनुहोस् भन्दा भिन्नता के हो भनेर हेर्दाखेरि रास्वपा जोड्ने राजनीति गर्न आएको, उहाँहरू काट्ने राजनीति गर्न आएको, टोल टोललाई जुदाएर बस्ने, जिल्ला जिल्लालाई जुदाएर बस्ने उहाँहरूको राजनीति गर्न आएको होइन। सो अन्त्यमा अब बन्ने कमिटीको पूर्ण सफलताको कामना। प्रक्रिया लोकतान्त्रिक विधिबाटै हुन्छ र यो उत्साहजनक पनि हो साथीहरू। आज यहाँ उपस्थित साथीहरूलाई म के पनि भन्छु भन्दा अब आज बन्ने कमिटीलाई कमिटी बनायो मेरो जिम्मेवारी सक्यो भनेर घर जाने होइन। त्यो कमिटीले गर्ने कामहरूको बारेमा तपाईँहरूले पनि सुसूचित गरिराख्ने, खबरदारी गरिराख्ने, त्यो खबरदारी गर्ने संस्कार नभएकोले गर्दाखेरि नै पुरानो दलहरू बिग्रेको भन्ने कुरा पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु।